एमसीसी उपाध्यक्ष फतिमा सुमार सहितको टोली बिहिबार नेपाल आएको थियो। नेपाल आए पश्चात नेपालका विभिन्न राजनीतिक दलका नेताहरू लगायत आज प्रधानमन्त्रीसँग भेटघाट गरेका छन्, भेटघाटलाई तीव्र बनाएका छन्। यसै क्रममा फतिमा सहितको टोली होटल मेरियटमा पुगेको भन्ने खबर पाएपछि हाम्रा संवाददाता र क्यामेरा पर्सन खबर सङ्कलनका लागि 9 बजे त्यहाँ पुगेका थिए। खबर सङ्कलनका लागि पुगेका हाम्रा संवाददाता शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजकलाई त्यहाँ खबर सङ्कलनका लागि अवरोध पुर्याएका थिए र उनीहरूले खबर सङ्कलनमा अवरोध पुर्याएर उनीहरूलाई 1 घन्टा 45 मिनट आफ्नो नियन्त्रणमा राखेर खबर सङ्कलनमा अवरोध पुर्याएका थिए। त्यसपश्चात हाम्रा संवाददाताहरूसँग हामी प्रत्यक्ष प्रसारणमा जुटेर त्यहाँको गतिविधिका बारेमा त्यहाँ के भएको थियो यस विषयमा जानकारी लिने कोसिस गरिरहँदा प्रत्यक्ष प्रसारणमा जोडिरहँदा पनि प्रहरी प्रशासन लगायत त्यहाँ उपस्थित व्यक्तिहरूले हाम्रा संवाददाता र क्यामेरा पर्सनलाई हात हालेका थिए, दुर्व्यवहार गरेका थिए, क्यामेरा फुटाइदिएका थिए भने यति बेला उनीहरूलाई चाहिँ भ्यानमा राखेर प्रहरीले आफ्नो नियन्त्रणमा लिएर गएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। दर्शकवृन्द, हाम्रा संवाददाता यति बेला होटल मेरियट पुग्नु भएको छ। हाम्रा संवाददाताहरू यसअघि खबर सङ्कलनका लागि त्यहाँ पुग्दाखेरि प्रहरीले दुर्व्यवहार गरेको थियो भने सरोज, यति बेला त्यहाँ के भइरहेको छ? खबर सङ्कलनका लागि अवरोध पुर्याएको थियो, त्यहाँको प्रहरी प्रशासनले के भन्छ यस विषयमा तपाईँले बुझ्ने कोसिस गर्नुभयो?
पक्कै पनि सुभाष, म यतिखेर काठमाडौँको होटल म्यारियटमा छु, जहाँ हाम्रा संवाददाता शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजक यहाँ उपस्थित भएर खबर सङ्कलन गरिरहने क्रममा नेपाल प्रहरीले धरपकड गरेर उनीहरूलाई हातपात गरेर 1 घन्टा 45 मिनट आफ्नो नियन्त्रणमा लिएर हातपात समेत गरेको छ। नेपाल प्रहरीले गरेको यो
लिएर हातपात समेत गरेको छ। नेपाल प्रहरीले गरेको यो दुस्साहस र एउटा खबरकर्मीमाथि गरेको यो हातपात निकै नै निन्दनीय छ। हामी यसतर्फ गइरहेका छौँ। जसरी एमसीसीकै उपाध्यक्ष फतेमा सुमार नेपाल आएसँगै केही सुरक्षा अवस्था कडा बनाइएको थियो भनेदेखि यतिखेर होटल म्यारियटबाट गाडीहरू निस्किने क्रम छ र हामी यहाँ फतेमा सुमार यहाँ बसेको भनेर हामीले थाहा पाइसकेपछि हामी खबर सङ्कलनको लागि
सरोज, तपाईँले त्यो गाडीलाई फलो गर्नुहोस्, गाडी कसको हो तपाईँले देख्न सक्नुहुन्छ? सरोज, तपाईँ होटलभित्र प्रवेश गर्नुहोस्, त्यहाँ के भइरहेको छ, त्यहाँको गतिविधिको बारेमा जानकारी गराउनुहोस्।
होटल म्यारियटमा उपस्थित भएपछि हामी यतिखेर यहाँनिर कूटनीतिक नियोगका गाडीहरू पनि आउने जाने क्रम चलिरहेको छ, हामीले देखिरहेका छौँ दृश्यमा। र यहाँनिर जुन खबर सङ्कलन गर्न आएको हाम्रो टिममाथि जसरी प्रहरीले हातपात गरेर उनीहरूलाई निर्घात कुटपिट पनि गरेको थियो गाडीभित्र राखेर, यो प्रहरीले हामीलाई खबर सङ्कलनमा रोक लगाएसँगै नेपाल प्रहरीले गरेको यो निकै नै निन्दनीय र कुनै राजनीतिक दलसँग सम्बद्ध पार्टीका कार्यकर्ताहरू पनि यस होटल म्यारियटमा बसेर जुन एमसीसी पास गराउनेतर्फ एमसीसीको उपाध्यक्ष फतेमा सुमारसँग यहाँनिर छलफल भइरहेको भनेर हामीले जानकारी पाएपछि हामी होटल म्यारियटमा आएर हामी खबर सङ्कलन गर्न लागिरहेका थियौँ र निकै नै ठुलो सङ्ख्यामा रहेको प्रहरीले उनीहरूलाई पहरा दिइरहेको थियो र हामीलाई यहाँ खबर सङ्कलन गर्न रोकेको मात्रै छैन कि प्रहरीले हातपात समेत गरेको छ।
अहिले हामीले सर तपाईँले भनिदिनुपर्छ हामीलाई किन चाहिँ समाचार सङ्कलनमा हामीलाई रोक लगाइराख्नु भएको छ, तपाईँलाई कसको अर्डर छ हामीलाई त्यो त भनिदिनुहोस्।
यो निकै नै निन्दनीय छ। नेपाल प्रहरीबाट भएको यो हातपात र नेपाल प्रहरी यहाँ हामीले देख्न सक्छौँ, यहाँ प्रहरीहरू पनि बसिरहेका छन् र हाम्रो साथीहरूलाई जुन दुर्व्यवहार गरेर चाहिँ भ्यानमा हालेर कुटपिट पनि भएको छ।
किन चाहिँ रोकिराख्नु भएको छ हामीलाई? तपाईँको मान्छे बोलाउनु न त, रोक्न लगाउने मान्छे चाहिँ बोलाउनु न त बाहिर।
यो नेपाल प्रहरीको ज्यादती भन्न सक्छौँ हामी।
हामी 9 बजेदेखि आएको, न तपाईँले निस्किन दिनुभयो, न तपाईँले हामीलाई निस्किन दिनुभयो, न रिपोर्टिङ गर्ने कसको आदेश बोलाउनु न त भित्रबाट।
जसरी यो ज्यादती नेपाल प्रहरीबाट हुनु निकै नै निन्दनीय छ। जुन जनताको खबर सम्प्रेषण गरिरहने सञ्चार माध्यमहरूमाथि उनीहरूको यो ज्यादती निकै नै निन्दनीय छ, जसको हामी भत्सना गर्दछौँ।
के कारणले रोकिराख्नु भएको छ तपाईँले भन्नुहोस् पहिला। हामीलाई रोकी चाहिँ किन राख्नु भएको छ? सर हात चाहिँ नहाल्नुहोस् है क्यामेरामा, हात चाहिँ नराख्नुहोस् है सर, मिडियामा
र यहाँनिर जसरी एमसीसीकी उपाध्यक्ष आएर विभिन्न राजनीतिक दलका नेताहरूसँग आज दिनभर जसो भेटघाट गरिरहँदाखेरि उनले यहाँ बसेको र यहाँ केही राजनीतिक दलका देश बेच्ने दलालहरूले पनि यहाँ दलाली गरिरहेका छन् र त्यो
के कारणले रोकिराख्नु छ हामीलाई समाचार सङ्कलनमा? रोकी चाहिँ किन राख्नु त्यो त भनिदिनुहोस् न, कसको आदेशले रोकिराख्नु त्यो त भनिदिनुहोस् न त हामीलाई। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ सर, लाइभ हजुरले के कारणले चाहिँ हामीलाई रोकिराख्नुहुन्छ त्यो चाहिँ
सरोज, तपाईँ होटल बाहिर हुनुहुन्छ, होटलभित्र प्रवेश गर्नुहोस्, होटलभित्र के
एमसीसी विरुद्ध देशभरि जनताहरू
भन्नु किन हात क्यामेरामा किन हात हाल्नुभयो हाम्रो?
भइरहेको छ त्यहाँको दृश्य देखाउनुहोस्।
हामी निस्किनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो?
जुन हामी होटलको जुन यो मेन द्वारसम्म जान सक्छौँ, त्यहाँबाट हामीलाई यहाँ भित्र जान रोक लगाइएको छ।
हामी निस्किँदैनौँ सर।
हामी यहाँबाट भित्रको अवस्था भने यतिखेर यहाँनिर प्रहरीहरूले सुरक्षा पहरा दिइरहेको छ। हामी यहाँनिर भित्रको यो दृश्यसम्म देखाउन सक्छौँ दर्शकवृन्द। यतिखेर हामी काठमाडौँको होटल म्यारियट को अगाडि छौँ, जहाँ हामीले यो दृश्य देखिरहेका छौँ। केही छिन अगाडि हाम्रा खबर सङ्कलन गर्न आएका साथीहरूलाई नेपाल प्रहरीका डिएसपी उनको हामीसँग सम्पूर्ण फुटेजहरू छ, उनी हाम्रो क्यामेरामा कैद भएका छन्। उनले जसरी हातपात गरेका छन् खबरकर्मीहरूमाथि, यो नेपाल प्रहरीमाथि नै निकै ठुलो चुनौती पर्न सक्छ यो नेपाल प्रहरीलाई र महँगो पर्न सक्छ। र नेपाल प्रहरीले खबरकर्मीहरूमाथि यसरी बारम्बार हात उठाइरहँदाखेरि र यहाँभन्दा अगाडिका कुनै धेरै ठाउँहरूमा पनि नेपाल प्रहरीले यसै गरी ज्यादती गरेका धेरै घटनाहरू थिए, तर आज प्रत्यक्ष हाम्रो खबर टिमले भोगेको छ। र नेपाल प्रहरीले जसरी हाम्रा खबरकर्मी साथीहरूलाई यहाँनिर हातपात गरेको थियो त्यो निकै नै निन्दनीय छ सुभाष। र हामी यतिखेर यो होटल म्यारियटको दृश्य देखाइरहेका छौँ। यो दृश्य यहाँनिर एमसिसीकी उपाध्यक्ष फतेमा बसेकी छिन्, जसले नेपालमा एमसिसी पारित गराउनुपर्छ भनेर विभिन्न राजनीतिक दलका नेताहरूसँग भेट गरिरहेका थिइन् आज दिनभरि जसो। र त्यही दिनभरि भेटघाट भइरहँदाखेरि उनले यहाँ होटल म्यारियटमा बसेर अहिले कूटनीतिक नियोगका गाडीहरू पनि आवत जावत गरिरहेका छन्। र कूटनीतिक नियोगका गाडीहरू आउने जाने क्रममा फतेमा सुमारसँग यहाँनिर कूटनीतिक नियोगका गाडीमा राजनीतिक दलका नेताहरू पनि आवत जावत गरिरहेका छन् र तिनीहरूका कार्यकर्ताले पनि हाम्रा साथीहरूमाथि हातपात गरेका छन्। नेपाल प्रहरीसँगै तिनीहरू जुन नेताहरूका कार्यकर्ताहरू थिए तिनीहरू पनि थिए त्यहाँ त्यतिखेर, हामीले त्यो भन्न सक्छौँ। र यो नेपाल प्रहरीले आम नागरिकको सुरक्षा गर्ने र आम जनतालाई सुरक्षाको अनुभूति गराउने एउटा सङ्गठनले केही व्यक्तिको नियतले गर्दाखेरि यो सङ्गठन बदनाम भएको छ।
प्रयास नगर्नुहोस्, हामीले राम्रोसँग कुरा गरिरहेका छौँ।
हामीले यो दृश्यमा देखिरहेका छौँ, यहाँनिर चहल पहल भइरहेको छ।
होइन सर, हामी जाँदैनौँ, हामीलाई जवाफ चाहिन्छ।
यो होटल म्यारियट हो, हामी यो दृश्यमा देखाइरहेका छौँ।
हामीले जवाफ खोजिरहेका छौँ, हामीलाई जवाफ चाहिन्छ।
जुन यो दृश्य हामीले यहाँ प्रत्यक्ष रूपमा देखिरहेका छौँ। जसरी यहाँनिर केही छिन अगाडि मात्रै प्रहरीले जस्तो खालको व्यवहार गर्यो, जस्तो खालको दुर्व्यवहार गरिरहेको थियो, त्यो सम्पूर्ण सञ्चार जगतको लागि र खबर सम्प्रेषण गर्ने खबरकर्मीहरूका लागि उनीहरूले उठाएको त्यो हात अथवा उनीहरूले उठाएको त्यो कदम निकै नै महँगो पर्नेछ। र जसले यो घटनामा जसरी हामी खबर सङ्कलन गर्न जुन नियमित रूपमा खबर सङ्कलन गर्ने क्रममा हामी आइरहेका थियौँ र हामीले सवार्ध रूपमा खबर सङ्कलन गरिरहेका थियौँ, तर त्यसमा यहाँनिर उपस्थित भएका यहाँनिर राजनीतिक दलका नेताहरू पनि छन्। दर्शकवृन्द, हामी देखाइरहेका छौँ यहाँनिर विभिन्न राजनीतिक दलका र मन्त्रीहरूका पिएसओहरू पनि देखिरहेका छौँ। हामीले यसबाट यहाँ बस्न सक्छौँ र हामीले यो खबर यहाँबाट आज हामी रातभरि नै प्रत्यक्ष रूपमा जोडिनेछौँ। र यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ त्यतिखेर जुन यहाँ हाम्रा खबरकर्मीहरूमाथि हातपात गरेको प्रहरीले, र यतिखेर त्यहाँनिर हाम्रो प्रत्यक्षदर्शी हुनुहुन्छ यो घटना प्रत्यक्ष रूपमा देख्ने। तपाईँले यहाँ जुन अघि नेपाल प्रहरीले एभिन्यूज खबरका संवाददाताहरूमाथि हातपात गरेको थियो, के के गरेको थियो तपाईँ लेख्नु भएको थियो?
उहाँहरू चाहिँ एउटा न्युजको लागि फातिमा आउन लागेको छ भने न्युजहरूको बाहिरबाट भित्र उहाँहरू जान अनुमति पनि माग्नु भएको थिएन। जहाँ चाहिँ क्यामेराहरू आफ्नो सवारी साधनबाट निकाल्दै गर्दा नै उहाँहरूले चाहिँ आक्रमण गर्नुभएको हो, ताकि उहाँहरूले क्यामेरा बाहिर निकालेर फुटेज गेटमा आइसक्नु भएको थिएन। यो चाहिँ प्रहरीको अत्याचार देखिएको छ, उनीहरूको एकलौटी शासन देखिएको छ। यो अमेरिकाले चाहिँ यो भित्र नै आउन नदिए भने जस्तो उहाँहरूको ओएमै आउन नदिने, तपाईँहरूलाई मात्र होइन, हामी अघि नैदेखि लगभग 7-8 बजेदेखि हामी यहाँ उपस्थित भएका थियौँ। उपस्थित हुँदाखेरि नै हामीलाई प्रहरीले चाहिँ लाठीचार्जहरू गर्ने, जुन हिजोको दिन पनि लाठीचार्जहरू यही मलाई नै गरेर आएको थियो, म पनि चौकी गएर आएको थिएँ, आज पनि त्यही ज्यादती देखिएको छ। र हामीलाई भन्दा बढी हजुरहरूलाई चाहिँ बढी आक्रमण गरिएको र हाम्रो यहाँ सँगै आउनुभएको एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि टाउकोमा हानेको, मोबाइल फुटाएको अवस्था छ र हजुरहरूको पनि क्यामेरा फुटेको हामीले देखेका छौँ।
जस्तो कि यहाँ जुन प्रहरीले हातपात गरेको थियो ती प्रहरीहरू यहाँ भएका मध्ये कोही हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ?
प्रहरीहरू मैले पनि मोबाइलले झिकेर भिडियो गर्न लाग्दाखेरि मलाई पनि आक्रमण गर्दाखेरि आउँदाखेरि सायद मैले त्यो चिनिनँ, म उता भागेको थिएँ।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि सुभाष, प्रत्यक्षदर्शीको भनाइ अनुसार पनि नेपाल प्रहरीले जनतामाथि मात्रै होइन, यहाँनिर खबरकर्मीहरूमाथि र सञ्चार माध्यमहरूमाथि नै औँला उठाएर हातपात गरेको छ। र जति पनि नेपालमा यस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू हुने गर्छन् त्यो मध्य रातमा, अँध्यारा रातमा हुने गर्छन् र त्यो अँध्यारा रातमा देश लुट्ने काम भइरहेको छ र त्यो देश लुट्ने हामीले खबरदारी गरिरहने खबर कर्ममा उनीहरूले अवरोध पुर्याएका छन्। जस्तो नेपाल प्रहरीलाई जुन माथिल्लो आदेश थियो, यहाँनिर सर्वसाधारणलाई त अघिल्लै दिनदेखि उनीहरूले नियन्त्रणमा लिएर धरपकड गर्दै आएका थिए भने आज खबरकर्मीहरूमाथि पनि नेपाल प्रहरीले धरपकड गरेर हातपात गरेको छ। र जति पनि यस्ता सम्झौताहरू हुने गर्थे, यी सम्झौताहरूमा नेपाल प्रहरीले उनीहरूलाई यहाँ आएका मान्छेहरूलाई प्रत्यक्ष पहरा त दिइरहेको छ, उसले पहरा मात्रै दिइरहेको छैन। आम नागरिकलाई र आम नागरिकसम्म खबर पुर्याउने सञ्चार माध्यमहरूमाथि उसले हातपात गरेको छ। यो निकै नै निन्दनीय छ। जसरी यहाँनिर फतेमा सुमार पनि यहीँ होटल म्यारियटमै छन् र यहाँ विभिन्न राजनीतिक दलका नेताहरू पनि आउने जाने क्रम चलिरहेको छ र हामीले विभिन्न राजनीतिक दलका पिएसओहरूलाई पनि हामीले भित्र देख्न सक्छौँ र उनीहरू नेताहरूले यहाँबाट भेट्ने जाने आउने क्रम चलिरहेको छ। दर्शकवृन्द, हामी होटल म्यारियट जुन यो नक्सालमा रहेको होटल म्यारियटमा छौँ यतिखेर।
सरोज, हामीले यति बेला दृश्य देखाइरहेका छौँ। यसभन्दा अघिको त्यहाँको प्रहरीले धरपकड गरिरहेको हाम्रा सञ्चारकर्मी त्यसै गरी संवाददाता क्यामेरा पर्सनमाथि हातपात गरेको दृश्य हामीले यति बेला देखाइरहेका छौँ। दर्शकवृन्द, दृश्यमा देख्न सकिन्छ प्रहरी प्रशासनले हाम्रा संवाददातामाथि यसरी हातपात गरिरहेको छ। प्रहरी प्रशासन मात्र नभएर त्यहाँ उपस्थित व्यक्तिहरू, राजनीतिक आडमा रहेका व्यक्तिहरू, राजनीतिक दलसँग आबद्ध रहेका व्यक्तिहरू सहित नेपाल प्रहरीले हाम्रा संवाददातालाई हातपात गरिरहेको दृश्य तपाईँहरू माझ हामीले देखाइरहेका छौँ। दृश्यमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ हाम्रा संवाददाताले त्यहाँ प्रश्न मात्र सोधेका छन्, तर प्रहरी प्रशासनले हात हालेको छ।
क्यामेरामा किन हात हाल्नु भयो हाम्रो? हामी निस्किनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो? हामी जवाफ नभए हामी निस्किनौँ सर।
यो संवाद सुन्न सकिन्छ।
क्यामेरामा किन हात हाल्नु भयो हाम्रो? हामी निस्किनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो? हामी जवाफ नभए हामी निस्किनौँ सर। हजुरले जवाफ हामीलाई 1-1.5 घन्टासम्म यहाँ रोक्नुको कारण के हो? जवाफ दिनुहोस् पहिला। हामी जाँदैनौँ बाहिर, हामी जवाफ नभए बाहिर जानुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्। हात किन, हात किन जान्ने बाहिर दिन्छु म, बाहिर जानु। तपाईँ आउनुहोस् पहिला बाहिर, बाहिर जाने, तपाईँ आउनुहोस् बाहिर, म दिन्छु बाहिर दिनुहोस्, म दिन्छु बाहिर। तपाईँको नाम के हो?
दर्शकवृन्द, देख्न सकिन्छ। सरोज, हामीले दृश्यमा देखाइसकेका छौँ। यसभन्दा अगाडि हाम्रा संवाददाता त्यसै गरी क्यामेरा पर्सनमाथि हातपात गरेको दृश्य हामीले प्रस्तुत गरिसकेका छौँ।
हामीलाई रोकिँदै किन राख्नु भएको छ?
र अहिले के भइरहेछ त्यहाँ, को को व्यक्तिहरू चाहिँ त्यहाँ आएका छन्, केही बुझ्न सकिन्छ, केही थाहा पाउनुभयो यहाँले?
हामीले यहाँनिर आएका जुन व्यक्तिहरू छन् उनीहरूलाई हामीले बुझ्ने प्रयास गरिरहेका छौँ, तर हामीलाई यो होटलभन्दा भित्र छिर्ने चाहिँ यहाँनिर अनुमति नदिएको र होटलभित्र छिर्न नदिएका कारणले हामीले भित्र के भइरहेको छ, कस्तो धन्दा चलिरहेको छ र के के सहमति हुन लागिरहेको छ जुन राष्ट्रप्रति र जसरी सार्वजनिक रूपमा आम नागरिकहरूले एमसीसी राष्ट्रघाती छ र नेपालका लागि यो हितकर छैन भनेर भनिरहँदाखेरि दिनैपछि जस्तो आन्दोलन भइरहेका छन् काठमाडौँ लगायत देशका विभिन्न स्थानमा। तर देशका नेताहरूले एमसीसी पास गराउन र एमसीसी नेपालको हितमा छ भनेर पास गराउनका लागि अँध्यारो रातमा अँध्यारो सम्झौता हुँदैछ। खबरदार, यो देश ती देश लुट्ने नेताहरूको मात्रै होइन र जनताले खबरदारी गरिरहेको यस विषयमा हामीले खबर सङ्कलन गरिरहँदाखेरि जसरी प्रहरी परिचालन गरेर खबर कर्मीहरूमाथि र खबर सञ्चार सामग्रीहरूमाथि उनीहरूले गरेको ज्यादती निकै नै निन्दनीय थियो र त्यो हामी बारम्बार त्यसको भत्सना गरिरहनेछौँ। र यो सन्दर्भ यतिखेर रातको 11:40 लगभग 12 बज्न लागिसकेको छ। हामी यो मध्य रातमा, यो अँध्यारो रातमा भइरहेका निकै नै अँध्यारा अँध्यारा सम्झौताहरूको खबरदारी गरिरहेका छौँ जुन देशको हितमा छैन भनेर आम नागरिकले भनिरहँदाखेरि यसमा पक्ष विपक्षमा बहसहरू चलिरहेका छन्। तर यसमा धेरैजसो राजनीतिक दलका नेताहरूले एमसीसी देशको हितकर छ भन्दै
साथीहरूलाई पनि पक्रेर लगेको छ, म त्यसको बारेमा।
बहस गरिरहेका छन् र एमसीसी जसरी नेपालका लागि निकै नै घातक छ र यो अमेरिकाको